पागल साला गृहमन्त्री साला हेर भिडियो।
अझै गोक्ते भन्नु, अझै लाटा भन्नु, हैन, अझै उनलाई खिचट्युरी गर्नु, अझै कार्टुन बनाउनु, हैन, अझै हर्क सामाङ जस्ता मान्छेलाई बहिष्कार गर्नु, तिरस्कार गर्नु, अनि यी यस्तै मान्छेहरूलाई सत्तामा पुर्याउनु, अनि देश बन्छ। बालेनको राम राज्यमा अब के रावण राज्य सुरु भएको हो? उनले रामनवमीको दिन शपथ ग्रहण गरे, त्यसको 24 घण्टा नबित्दै उनले यस्तो कठोर र कडा एक्सन लिए जसले पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गर्यो र पक्राउ गरेर त्यो सामर्थ्य, त्यो हिम्मत भए जस्तो देखायो, तर त्यो सन्कीले स्वभावले काम दिएन। किनभने अब देशमा बालेन सरकार आएपछि अब राम राज्य सुरुवात हुन्छ भनेको ठाउँमा अब रावण राज्य सुरुवात भएको अनुभूति भएको छ र अहिले देशमा देशव्यापी रूपमा आगो बल्न सुरुवात गरेको छ र प्रतिवाद भइरहेको अवस्था छ। अब यसमा प्रहरीले के गर्ने, प्रहरीले कस्तो खालको एक्सन लिने? हिजो प्रहरीले सिंहदरबार जल्दै गर्दा, देश नै आगो बल्दै गर्दा प्रहरीले गोली चलायो, त्यसमा गोली चले, त्यस पछाडि आन्दोलनकारीहरू भनेर जेनजी प्रोटेस्टकर्ताहरूको हताहत भयो। त्यस पछाडि 76 जनाले शहादत प्राप्त गरिसके पछाडि नैतिकताको आधारमा त्यो बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभयो र गृहमन्त्री राजीनामा दिइसकिसके पछाडि सत्ता परिवर्तन भयो र आज यो नयाँ युवा पुस्ताको हातमा सत्ता गयो र त्यसको प्रधानमन्त्रीको रूपमा अहिले बालेनजी हुनुहुन्छ र सुदन गुरुङजी हुनुहुन्छ। अब प्रहरीले के गर्ने, कसरी यो भिडलाई, यो आन्दोलनलाई अब कसरी नियन्त्रण गर्ने? यदि आन्दोलन भोलि चर्किएको खण्डमा र आन्दोलनमा रक्तपात भयो र त्यहाँनिर गोली चलेर कोही पनि व्यक्ति यदि कसैको देहान्त भयो भने त्यसको जिम्मेवार स्वत प्रधानमन्त्री र गृहमन्त्री हुनेछ र उनीहरूलाई पनि अहिले जसरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरियो, पूर्व गृहमन्त्रीलाई पक्राउ गरियो, त्यसरी नै अब बालेन र सुदन गुरुङलाई पनि पक्राउ पर्ने हो, गर्नुपर्ने अवस्था त आउला नि त। किनभने अब प्रहरी अझै निरीह बन्दै गएको छ, किनभने अब प्रहरीले गोली चलाउनु पाउने छैन, त्यहाँ कसैको पनि रक्तपात हुनेवाला छैन। त्यसमा प्रहरीले हातले छेक्नु पर्यो कि त लट्ठीले मात्रै हिर्काउनु पर्यो होला नि त। अब यो भिडलाई नियन्त्रण गर्न कसरी नियन्त्रण गर्ने? अब प्रहरीको हतियार पनि अब एउटा लट्ठीमा सीमित भएको अवस्था छ भनेको अहिलेको परिपाटी, अहिलेको परिस्थितिले त्यो कुरा सृजना गर्यो नि त। प्रहरीले बन्दुक बोक्नु अब बेकार छ, बालेनको रामराज्यमा अब कसैको हताहत हुनेवाला छैन, कोही मर्नु पर्दैन, कोही रुनु पर्दैन, कोही जिन्दाबाद र मुर्दाबाद भन्नु पर्दैन जस्तो आभास भएको थियो नि, जो के के नै हुन्छ जस्तो भएको थियो। तर अहिलेको यो परिस्थितिले त्यो एउटा सृजना गर्यो कि अब देशमा रक्तपात भयो, अब आगो बल्न सुरुवात भयो, अब के गर्ने हैन? यो खालको एउटा 24 घण्टा नबित्दै बालेनको राम राज्य हुन्छ होला भनेको रावण राज्य जस्तो भएको स्थिति आयो र अहिले देशव्यापी रूपमा अब आगो बल्न सुरुवात गरिसक्यो। अब जिन्दाबाद र मुर्दाबादको नारा लागिसक्यो, गृहमन्त्रीको राजीनामा मागिसक्यो, बालेनजीको राजीनामा मागिसकिसकेको अवस्थाहरू छ। यो अराजकता कसरी स्थापित हुँदैछ, कसरी सृजना हुँदैछ भन्ने कुरा स्पष्ट देखियो नि त। भनेको कसैको पनि हिजो केपी ओलीको सनकको कारणले गर्दा यो सत्ता ढल्यो र देश नयाँ सिराबाट अगाडि बढ्नुपर्ने परिस्थिति आयो र 76 जनाले शहादत प्राप्त गर्यो एकजनाको सनकको भरमा। र अब दुईजना बालेन र सुदन जस्तो एउटा सन्की मान्छेहरूको डिसिजनको कारणले गर्दाखेरि अब के हुने हो? अब यो सरकारको आयु कति होला? त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थितिलाई यो सृजना गर्नुमा अहिलेको नयाँ प्रधानमन्त्री र गृहमन्त्रीको हात छ, किनभने सबै कुरा सुझबुझ नहुँदाखेरिको स्थिति अहिले देखियो हैन। त्यसकारण यो एउटा कारणले गर्दाखेरि चाहिँ अहिले देशभरि यो खालको एउटा घटनाहरू अहिले देख्नु पर्दैछ, सुन्नु पर्दैछ र अहिले जिन्दाबाद र मुर्दाबादको नारा लाग्दैछ। अब यसका पछाडि यसका रिजल्टहरू अब जनताले नै भोग्नु पर्नेछ। यो परिस्थिति अहिले देशमा सिर्जना भयो र अहिले अनि कार्यकर्ताहरू, नेकपा एमालेका कार्यकर्ताहरू पनि अहिले यति साह्रो अराजक बनेका छन् कि हरेकलाई जसलाई भेट्यो त्यसलाई पड्काउँदैछन्, कुट्दैछन् हैन। पत्रकारहरू कुटिएका छन्। अब यहाँ पत्रकारले बोल्नु नआउने भयो, जहाँ भेट्यो त्यहाँ कुटै खाने भयो हैन। कसैले पनि यहाँनिर न त नयाँ सरकारको विषयमा प्रश्न गर्नु पाइयो, पत्रकारले कुटाइ खानुपर्ने। अब पुरानाहरूलाई यदि अहिले पनि गएर प्रश्न गर्ने हो भने पत्रकारले कुटाइ खानुपर्ने। यता नयाँलाई प्रश्न गर्यौँ तिमी पुरानेको झोले भन्ने, अब पुरानोलाई प्रश्न गरौँ नयाँको झोले भन्ने। अब सञ्चारकर्म गर्ने पत्रकारहरू पनि ज्यान जोखिममा छ। देश अराजकतातिर गयो, देश अब गृहयुद्धमा जाँदैछ। यस्तो देशमा अशान्तिको एउटा बीजारोपण भयो। अब यसको जिम्मा कसले लिने? यसको जिम्मा अब प्रधानमन्त्रीले लिनु पर्यो होला, हैन, गृहमन्त्रीले लिनु पर्यो होला। यस स्वतः रूपमा अब प्रधानमन्त्री र गृहमन्त्री, देशमा जे पनि हुन्छ प्रधानमन्त्री र गृहमन्त्रीले यसको जवाब दिनुपर्छ र यसको कारबाहीको अथवा कानुनको भागीदार हुनुपर्ने, सजायको भागीदार हुनुपर्ने गृहमन्त्री र प्रधानमन्त्री हो भन्ने कुरा त अहिलेको सिनारियोले त्यो कुरो स्पष्ट बताएको छ। यस कारणले गर्दा जे हुँदैछ देश अराजकतातिर जाँदैछ। अब के गर्ने, अब के गर्ने? अब आज त सुरुवात हो, धेरैजनाको टाउको फुटे, धेरैजनाको टाउको फुटाएर रगत बगे, रगत बग्न आजबाट सुरुवात भएको छ। अब कति प्रहरी फेरि पनि शहादत हुनुपर्ने हो, कति जनता फेरि पनि मर्नुपर्ने हो। यो साँडेको जुदाइमा बाछाको मिचाइ भने जस्तो देश अब फेरि पनि द्वन्द्वतिर गयो। सबैलाई प्लिज, यति बेला हामी यो परिस्थितिमा हामी छौँ र सरकारले पूर्व प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, जसलाई कारबाहीको दायरामा ल्याएर अनुसन्धान गर्नुपर्ने छ त्यो पाउँछ, तर कार्की प्रतिवेदन नै शङ्कास्पद छ, विवादित छ। अहिलेको नयाँ सरकारको बचाउमा र पुरानोहरूसँग प्रतिशोध साध्नको लागि हतियारको रूपमा यो कार्की प्रतिवेदन भयो। त्यस कारण अब यो कार्की प्रतिवेदनको कारणले गर्दा न त नयाँ सरकारले काम गर्न सक्छ, न त पुरानाहरूलाई नै कारबाहीको दायरामा ल्याउन सक्छ। अब पुरानोलाई कारबाही गरौँ, प्रतिवेदन नयाँ सरकारलाई चाहिँ यसले बचाउ गर्यो भन्ने कुरा भइहाल्छ। अब कारबाही नगरौँ भनेदेखि 76 जनाको ज्यान गएको छ। अब कसलाई कारबाही गर्ने? अब नयाँ बनिएका अहिलेका प्रधानमन्त्री गृहमन्त्रीलाई पनि, जो रामराज्यका अहिले बालेन रामराज्यको चाहिँ प्रधानमन्त्री बालेन र सुदन गुरुङ पनि दोष निर्दोष हो र? सबैलाई दोष त लागेको छ नि। जेनजीको रगत बगाएको, यो लडाइँको, यो आन्दोलनको बीजारोपण गर्ने नि बालेन शाह र सुदन गुरुङ जस्ता मान्छेहरू हुन् भनेर आइराखेको छ त बाहिर, होइन? किनभने हिजोको दिनमा सिंहदरबार जलाउँछु भने भनेकै हो, होइन? सुदन गुरुङ जस्ता मान्छेहरू आज सडकमा पानी बाँड्ने गृहमन्त्री भएकै हो। र अब पुरानोहरूलाई कारबाही गर्ने कि नयाँहरूलाई कारबाही गर्ने, यो कार्की प्रतिवेदन नै अहिलेको सरकारको इन्डिङ पनि हो। सरकार अहिलेको नयाँ सरकार पनि समाप्ति यसले नै गर्नेवाला छ। पुरानो सरकारको मान्छेहरूलाई यसले नै बल दिएको छ, यसले नै अहिले फेरि पनि अब देशलाई गृहयुद्धतिर द्वन्द्वतिर लैजानको निम्ति यो कार्की प्रतिवेदन काफी भएको छ। र आज त देशव्यापी रूपमा यो खालको आन्दोलन सुरुवात भइसकेको छ। अब रिजल्ट के हुन्छ? अब रक्तपात, फेरि पनि ज्यान दिनुपर्ने, ज्यान लिनुपर्ने स्थिति आयो। अब हालत फेरि केपी र रमेश लेखकको जस्तै बालेन र सुदनको हुने देखियो। हातहरू प्रयोग गरौँ, यो टाउको कसलाई सिद्ध्याउने भनेर सोच्नतिर होइन, देशमा कसरी उत्पादन गर्ने भन्नेतिर सोच्नतिर लगाउँ र देशलाई आफ्नै हात र पसिना बगाएर श्रम गरेर देश बनाऊ भन्ने मान्छेलाई अझै गोक्ते भन्नु, अझै लाटा भन्नु, होइन, अझै उनलाई खिचट्युरी गर्नु, अझै कार्टुन बनाउनु, होइन, अझै हर्क सामाङ जस्ता मान्छेलाई बहिष्कार गर्नु, तिरस्कार गर्नु, अनि यी यस्तै मान्छेहरूलाई सत्तामा पुर्याउनु, अनि देश बन्छ। अनि रुनु, यो देश समृद्ध भएन, यो देश विकास भएन, यो देशमा सुशासन छैन, यो देश बस्नुभन्दा त बरु विदेश हुनु ठिक छ भनेर अनि ती पीडा एउटा को बह गीत गाउँदै गनगन गर्नु अनि देश बनेन भन्नु। चुन्दा पहिला नै देश बनाउने मान्छे चुन्नु जरुरी छ। आज यो परिस्थितिले, हिजो पुराना हुँदा पनि यस्तै थियो, आज नयाँ आएको 24 घन्टा बितेको छैन, देश फेरि गृहयुद्धतिर जाने स्थिति आयो। यसको जवाब कसले दिने? यसको जिम्मेवारी कसले लिने? अब गृहमन्त्री भएका प्रधानमन्त्रीले लिनुपर्छ भन्ने होइन, अब जनता आफैले लिनुपर्छ। र अब जे रोज्नु भएको छ त्यो पाउनु भएको छ, अब जे कुरो भोग्नुहुन्छ तपाईँ र हामीले रोजेकोबाट भोग्ने हो। त्यसकारण गर्दा अब भोग्नुहोस्, अब भोग्नुपर्छ, अब भोग्नु बाहेक अर्को विकल्प छैन।